चाहिँ माघे सङ्क्रान्ति 2082 साल माघ महिनाको चाहिँ नि 1 गते अथवा किराँत सम्बत येलेदङ 5086 सुरु भएको छ। र आज हामीले तरुल त थुप्रै खायौँ। बेबी टेक this, यो चाहिँ राम्रो खालको तरुल हो। र अब यो तरुललाई चाहिँ हजुर
म बाबा यो रोप्दा फलिन्छ साँच्चीकै।
यस, अनि हो यो रोप्नुपर्छ। ल बेबी, ल गो, हामी पर जाउँ। ल यताबाट आउनु, हामी यसलाई रोप्छौँ। यो चाहिँ रातो खालको तरुल हो, राम्रो। ल ल, हामी चाहिँ यहाँनिर यो बारीको कुनामा यो माथि रुखमा लगाएको झ्याम्मै भएको थियो, निकै फलेको थियो। अब यसलाई तपाईँको अम्बकको रुख छ, यो अम्बक खासै अलिअलि फल्छ तर किरा लाग्ने सम्भावना धेरै भयो। यहाँ ल, केटाकेटीलाई यसो माटोसँग, ढुङ्गा माटोसँग खेल्न लगाउनुपर्छ, त्यो भएर मात्रै। अब अलिक दह्रो खनु, झ्याप झ्याप गरेर। अब केटाकेटीलाई काम लगाएर पैसा कमाउने उद्देश्यले अथवा टर्चर दिने उद्देश्यले नै गरियो भने चाहिँ त्यो श्रम शोषण हो। केटाकेटीलाई मात्र होइन, सबैलाई। तर कहिलेकाहीँ सिकाउनुलाई यसरी खन, उसरी खन, यसरी रोप भन्नु चाहिँ त्यो एक खालको ज्ञान हो, त्यसरी लिनुपर्छ। बेबीले चाहिँ केले खन्नु भएको थियो खै? अनि यसले कति खन्नु हौ आमै, राम राम। खै यहाँ खन्नु त, यहाँ त्यो यसलाई साइडमा राख्नु। यो चाहिँ राम्रो खालको यो दाना माथि फलेको, यो रोपेपछि फल्छ। तर यो चाहिँ खासमा एकै सालमा चाहिँ ठुलो हुँदैन, सानसानो हुन्छ। 2 साल अथवा 3 साल राख्यो भनेदेखि चाहिँ मनग्गे 15-20 केजीको फल्छ। Baby 1 minute, wait wait, एकछिन न ल। अब त्यो चाहिँ अहिले रोपेको मैले त्यो सानो सानो दाना छ नि, त्यो दाना चाहिँ कत्रो हुन्छ भन्ने बारेमा क्या यहाँ हेर्नु, एक सालमा होइन। त्यो एउटा यो माथि सजिवन देखिरहनु भएको छ तपाईँले, सजिवन फुल छ। अब यसमा चाहिँ म यसपालि चाहिँ के गर्छु भने यो चाहिँ पोहोर यता बारमा मात्रै भएको हो। अब यसपालि चाहिँ यसको मुन्टालाई म डाइरेक्ट सजिवनको माथि उयोमा बाँसबाट लगाइदिन्छु। सजिवनको बोट नै भाँच्छालाई भाँच्नु चाहिँ होइन, तर फल्ने छ यो पाखै। ल हेर्नु, छुट्टिन्छ यो। ल हेर्नु है, यस्तो मैले यतातिर पनि थियो, अरू चाहिँ अस्ति खनिसकेको। यो एउटा चाहिँ मैले छोडेको थिएँ क्या, यहाँ खनौँ कि भन्दै छोडेको थिएँ। अब हेर्नु त, यो यत्रो फलिसकेको छ एकै सालमा। त्यो त दानाकै हो यो। अनि अब यो दानाको यत्रो भयो। अब यो आगुङ चाहिँ धेरै ठुलो हुन्छ दानाबाट फलेर यसरी। ल हेर्नु है।